चाहिँ हामी हिन्दू नारीहरूको एकदम ठुलो महान चाड हो। यसमा चाहिँ विशेष गरेर हामीले शिव भगवानको पूजा गरेर हाम्रो जुन श्रीमानको आयु दीर्घायु होस् भन्ने एउटा जनविश्वास छ, त्यसलाई नै विश्वास मानेर हामी एउटा दीर्घायुको कामना गर्दै आज त एउटा तिजको व्रत बसिरहेका छौँ। नमस्कार।
ल, सम्पूर्ण नमस्कार है। तिजको रमाइलो गर्ने नानीहरूलाई। हजुरले व्रत बस्नु भएको हो?
हो।
व्रत बस्नुभयो? अनि यत्रो उमेरमा पनि व्रत बस्नुपर्छ?
अब बुढी भयो नि, धर्म आफूलाई हो नि।
धर्म हो है, आफैलाई फाइदा होस् भनेर। व्रत बस्नुभएको हो नानीहरू? अनि के माग्नु भयो त? हो, के को लागि व्रत बस्नु भएको छ? आफ्नै लागि हो। ल हो, व्रत बस्दाखेरि राम्रो हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
दिदीलाई हुन्छ।
आउँदा अब खाइदेऊ। ल।